ल बुझ्यो हैन? ठिक छ। इन्टर्नल हुनु पर्यो। त्यसको मतलब हामीले के गर्छौँ, स्ट्रेस निकाल्नलाई अब फोर्स बाई एरिया गर्दैनौँ कि यो एक्सटर्नल जुन मैले फोर्स लगाएँ नि यो डिभाइड बाई एरिया गर्दैनौँ न्युमेरिकलमा। हामी के गर्छौँ, काट्छौँ यसलाई अनि यसरी हेर्छौँ, ठिक छ। भित्रपट्टि फोर्स कति छ त त्यो फोर्स बाई एरिया गर्छौँ, ठिक छ। कसरी न्युमेरिकल गर्दा बुझिहाल्छौँ। सुरुमा काट्ने अनि काट्दाखेरिको त्यो सेक्सनमा कति फोर्स आउँछ त्यो हेर्ने र त्यो फोर्स बाई एरिया गर्दा स्ट्रेस आउँछ है। त्यही हो। अब नर्मल स्ट्रेस भन्छौँ भने normal force by area. Normal force भनेको यो ठाउँमा यसरी लाग्ने फोर्सलाई नर्मल फोर्स भन्छ, ठिक छ। यो प्लेनमा पर्पेन्डिकुलर लाग्ने फोर्सलाई नर्मल फोर्स। यसले तन्काउन मिल्छ या खुम्चाउन मिल्छ? यो प्लेनमा यसरी रगत दिएर लाग्ने खालको फोर्सलाई सियर फोर्स है, सियर फोर्स अथवा टेन्जेन्सियल फोर्स एउटै कुरा हो। फ्लुइडमा कस्तो फोर्स लाग्छ?
फ्लुइडमा टेन्जेन्सियल।
सियर फोर्स है। सुरुको मैले फ्लुइड मेकानिक्समा सुरुमा के भनेको थिएँ, फ्लुइडमा सियर स्ट्रेस दिन्छौँ भनेर भनेको थिएँ। सो यो प्लेन छ भने यो टेन्जेन्सियल भयो, यो नर्मल भयो। नर्मल फोर्सलाई यही एरियाले डिभाइड गर्दा नर्मल स्ट्रेस आउँछ। टेन्जेन्सियल फोर्सलाई एरियाले डिभाइड गर्यो भने सियर स्ट्रेस आउँछ है, सियर स्ट्रेस आउँछ। अनि एउटा अर्को लेख्न पाइन्छ, अस्ति यति हो हामीले लेखा, सियर स्ट्रेस लेख्छु अनि अगाडि बढ्छ है। टाउ भनेको सियर स्ट्रेस हो, हामीले फ्लुइडमा नि यही युज गरेका थियौँ होइन, धेरै जसो चलन यही छ है। ल यसपछि हामी युनिट के हो त स्ट्रेसको?
Stress newton per meter square.
अथवा न्युटन पर मिटर स्क्वायर अथवा त्यसलाई
PF Pascal.
Pascal पनि भन्छन् होइन, ठिक छ। ओके,
Water level
water level है, यो सिधा भएन होइन, यो फ्लुइड भनेर वाटर मात्र हुनु परेन, फ्लुइड जे पनि हुन्छ। अब के भन्यो, ल प्रेसर तिमीहरूलाई थाहा छ, प्रेसरको बारेमा त हामीले पुरै च्याप्टरै पढायो होइन। प्रेसर सबैतिरबाट लाग्छ, पर्पेन्डिकुलर लाग्छ, त्यसले भोल्युम डिक्रिज गराउँछ जे कुरा पनि। जस्तै एउटा बेलुन लगेर पानीभित्र हाल्यो भने बेलुन सानो हुन्छ होइन, तर कहिले बेलुन चेप्टो हुन्छ? सो प्रेसर भनेको यस्तो कुरा हो जसले भोल्युम मात्र घटाउँछ, सेप चेन्ज गर्दैन है, ठिक छ। ल यति हो यो स्ट्रेसको बारेमा। अब स्ट्रेनको बारेमा लेखौँ, आज थ्योरी छ है लगभग। अब स्ट्रेन, अब मैले सुरुमै तिमीहरूलाई भनेको थिएँ हाम्रो मेटेरियल कस्तो हुन्छ अरे
Material linear
mechanics of स्ट्रक्चरमा, elastic,
भयो, अनि त्यसमा होमोजेनस, अनि आइसोट्रोपिक, अनि सिलिन्ड्रिकल, सिलिन्डर, अनि स्मल बाइक्रोडा।
ओके, आइसोट्रोपिक, स्लेन्डर अनि स्मल डिस्प्लेसमेन्ट होइन। सो पाँचवटा भयो। यो त्यस्तै खालको मेटेरियल हो अरे, पाँचवटै सेटिस्फाई गर्छ यसले।
Yes sir.
मैले यसलाई फोर्स लगाउँछु, फोर्स लगाएपछि कुरा आउँछ स्ट्रेसको। तिनवटा फोर्स भयो होइन, पढ्यौँ हामीले, प्रेसर, सियर स्ट्रेस अनि यो तिनटै फोर्स हो नि, force by area, force by area, force by area. फोर्सको पढियो। अब फोर्स लगाएपछि यो के हुन्छ कि तन्किन्छ, खुम्चिन्छ, बटारिन्छ या बाङ्गिन्छ होइन, त्यही चारवटा हो। ओके, अब के गर्नु पर्यो, स्ट्रेन भनेको चाहिँ त्यही कतिको एक्सटेन्सन भयो त्यसको बारेमा पढ्ने हो। अनि त्यसपछि फोर्स लगाउँदा यो अलि बढी तन्केला, यो अलि कम तन्केला होइन, यसमा नि बराबर फोर्स लाग्छ, यसमा नि त्यति नै फोर्स लाग्छ, तर यो र योमा किन फरक आयो त, के कारणले गर्दा? जस्तै एउटा कागजमा मैले फोर्स लगाएँ भने च्यातिन्छ, यसमा फोर्स लगायो भने अलिक गाह्रो हुन्छ होइन, धेरै फोर्स लगाउनुपर्छ यसलाई टुक्राउनलाई। बराबरी फोर्स छ तर एक्सटेन्सनमा फरक आयो कि आएन, के कारण हो? कारण के हो त? जस्तै फोर्स एउटै लगाइरहेको छु तर छुट्टा छुट्टै कुरामा छुट्टा छुट्टै एक्सटेन्सन देखिन्छ। रबरमा लगायो भने छुट्टै हुन्छ, यो बिममा आएर कुल्च्यो भने छुट्टै हुन्छ होइन, के कारणले? मेटेरियल हो नि होइन। फरक के कारणले भयो त? मेटेरियलको प्रपर्टीको कारणले। थर्ड स्टडी हाम्रो मेटेरियलको प्रपर्टी हुन्छ है। स्ट्रेस, स्ट्रेन र मेटेरियल प्रपर्टी बुझिसकेपछि अब सबै कुरा बुझ्यो, ठिक छ। ओके, ल स्ट्रेस भयो होइन, ठिक छ। हेर है, स्ट्रेन भनेको अघि भनिसकेँ, स्ट्रेस पढ्यौँ, स्ट्रेस भनेको फोर्स हो, स्ट्रेन भनेको कतिको तन्कियो त्यसको एउटा मेजर हो, ठिक छ।
स्ट्रेसलाई निकाल्न फोर्सलाई एरियाले डिभाइड गर्नुपर्छ, स्ट्रेन निकाल्न त्यो तन्केको कुरालाई सुरुको ओरिजिनल लेन्थले डिभाइड गर्नुपर्छ है। नर्मल स्ट्रेन निकाल्न डेल तन्कियो, सुरुमा लेन्थ यल थियो भने स्ट्रेन के हो त? डेल बाई यल, ठिक छ। ओके, अब मलाई एउटा कुरा भन त, यो जुन फोर्स लागेको छ पी, यो कस्तो फोर्स हो? नर्मल अनि सियर अनि भोलुमेट्रिक?
नर्मलै भनेको
नर्मल हो, स्योर हो?
सर, इन्टरनल भित्र लागेको
यहाँ हेर त, यहाँ हेर त, स्ट्रेस चाहिँ हामी यो सरी यो प्लेन हो नि होइन, यो प्लेनमा कसरी लागेको छ फोर्स?
पर्पेन्डिकुलर
यसरी लागेको छ होइन, त्यही भएर यो नर्मल फोर्स हो। स्ट्रेस चाहिँ इन्टर्नल हुन्छ फेरि, यो नर्मल फोर्स हो। स्ट्रेस कसरी निकाल्ने पछि सिकाउँछु है म। नर्मल स्ट्रेन बुझ्यौ?
बुझ्यो।
ठिक छ होइन, पहिले पढिसक्यो के भन्यो? हजुर, एउटा कुरा भनेपछि नर्मल स्ट्रेन कस्तो फोर्सले जेनेरेट गर्ने रहेछ? नर्मल कि सियर?
नर्मल
नर्मल फोर्सले होइन, नर्मल फोर्सले नर्मल स्ट्रेन जेनेरेट गर्छ है, ठिक छ।
सेयर पोइन्ट सेयर
सियर फोर्सले सियर स्ट्रेन, सियर स्ट्रेन
different
के अरे यो सुरुमा चाहिँ स्क्वायर हो होइन, यहाँ राइट एङ्गल छ है सुरुमा, तर यो बाङ्गेर प्यारलग्राम भयो। सुरुमा चाहिँ राइट एङ्गल, यो राइट एङ्गल पछि के भयो? यस्तो भयो नि होइन। सो जति चेन्ज भयो त्यसलाई हामी के भनेर डिफाइन गर्छौँ? Shear strain. Shear strain भनेको simply change in right angle. मैले अघि भनेको थिएँ सियर स्ट्रेसले एङ्गुलर डिफर्मेसन दिन्छ भनेर। यहाँ हेर त एङ्गल डिफर्म गरायो नि, सो कति डिफर्म भयो त्यही हो सियर स्ट्रेन। ल नर्मल स्ट्रेन बुझ्यो होइन, change in length by original length. अब सियर स्ट्रेन सुरुमा राइट एङ्गल हुन्छ 90 डिग्री हुन्छ होइन, त्यो 90 डिग्री जति चेन्ज भयो नि त्यही हो सियर स्ट्रेन, सक्यो, केही पनि छैन बाँकी। यो जति चेन्ज भयो त्यो एङ्गल नाप्ने हो। यो एङ्गल कसरी नाप्ने? यो राइट एङ्गल ट्रायङ्गल छँदैछ, पछि चाहियो भने ट्रायङ्गल हेरेर नापौँला है, यसको फर्मुलै चाहिएन। अब यसमा हेर, भोलुमेट्रिक स्ट्रेन भनेको प्रेसरले खुम्च्याउँछ, सुरुमा एउटा भोल्युम हुन्छ, फाइनल एउटा भोल्युम हुन्छ होइन। मलाई एउटा कुरा भन त, प्रेसरले खुम्च्याएपछि फाइनल भोल्युम सानो हुन्छ कि सुरुको भोल्युम सानो हुन्छ?
सुरुको फाइनल
ल भन त। जस्तै सुरुमा एउटा बल छ होइन, प्रेसरले के गर्छ त्यसलाई? खुम्च्याउँछ। भनेपछि भोल्युम कुन चाहिँ ठुलो, सुरुमा कि पछि? सुरुको भोल्युम ठुलो छ होइन, खुम्चेपछि भोल्युम सानो भयो भने चेन्ज इन भोल्युम के हुन्छ, नेगेटिभ कि पोजिटिभ?
पोजिटिभ हुन्छ।
पोजिटिभ कि नेगेटिभ? चेन्ज कसरी नाप्छौ? फाइनल माइनस इनिसियल, सधैँ फाइनल माइनस इनिसियल। कुन फाइनल सानो छ नि त, इनिसियल ठुलो छ, चेन्ज इन नेगेटिभ भयो, चेन्ज इन भोल्युम नेगेटिभ आयो भनेपछि यो change in volume by original volume गर्छौ नि, यो क्वान्टिटी के आउँछ अब? नेगेटिभ आउँछ। तर हामीलाई स्ट्रेन कहिले पनि नेगेटिभ चाहिँदैन, ठिक छ? स्ट्रेन सधैँ पोजिटिभ चाहिन्छ हामीलाई। सो म के गर्छु अब, यो एन्सर त नेगेटिभ छ, त्यसलाई पोजिटिभ बनाउनलाई अगाडि एउटा माइनस थपिदिन्छु, ठिक छ? अब के भयो त, यो सधैँ पोजिटिभ भयो है, ठिक छ होइन?
पोजिटिभ
ओके,
अझै तल सर हो।
पछि हामी प्रुभ गर्ने कुरा हो यो चाहिँ, अब अलि पछि प्रुभ गर्छौँ होइन, हुक्स ल पढेपछि।
तिनवटै डाइरेक्सनमा।
भोल्युम स्ट्रेन निकाल्नु पर्यो भने तिनटै डाइरेक्सनको नर्मल स्ट्रेन जोड्यो भने आउँछ, ठिक छ? ओके, यो पछि प्रुभ गर्छौँ, अहिले लेख्दा मात्र हो, कसरी पछि आउँछ है।
अरू त केही छैन है, यही हो। प्रेसर भनेपछि प्रेसरको कारणले भोल्युमेट्रिक स्ट्रेन जेनेरेट हुने रहेछ। स्ट्रेस पढियो, स्ट्रेन पढियो, अब मेटेरियलको बारेमा पढ्ने है।
मेटेरियल्स।
मेटिदिउँ, केही क्वेसन छ भने भन, नत्र म अगाडि बढेँ। मेटेरियलको बारेमा पढिसकेपछि हामी एउटा न्युमेरिकल गर्छौँ। एउटा न्युमेरिकल गरेर म तिमीहरूलाई होमवर्क दिन्छु। अस्तिको होमवर्क गऱ्यौ? च्याप्टर 1 गऱ्यौ?
सर, मैले गरेको छु, तर
च्याप्टर 1 मैले तिमीहरूलाई अरू क्वेसन आऊ आऊ ओके, त्यही त्यो भिडियोमा भएको जति क्वेसन गरेर आऊ भनेको थिएँ मैले होइन?
सर, अरू क्वेसन गरेको छु मैले।
ओके, गरिरहेको छौ कि छैनौ? गरिरहेको छौ भने छौ, छैनौ भने
सर, भिडियोमा त नै, पिडिएफमा थियो, त्यो गरेको थिएँ।
ओके पिडिएफ जता जहाँबाट गरे पनि गर, मतलब ओके पुग्यो।
चारवटा गरेको छु।
दुई तिनवटा गरेको छ भने पुग्छ है, सबै गर्न सक्छौ, गाह्रो खालको क्वेसन केही पनि छैन।
पाँचवटा, पाँच।
ओके ल, फर्स्ट च्याप्टर गाह्रो छैन, तर सेकेन्ड च्याप्टरको चाहिँ इनफ प्र्याक्टिस गर्नु है, अलि गाह्रो छ सेकेन्ड च्याप्टर।
ओके सर, धेरै नै अब भन्दा धेरै मार्क्सको पनि हो।
के भन्यो? धेरै मार्क्सको पनि हो सेकेन्ड च्याप्टर। सेकेन्ड च्याप्टर लामो ल,
20 मार्क्सको छ,
अर्को हप्ता भ्याउनुपर्छ पढ्नु।
20 मार्क्सको।
हजुर, हुक्स लको यति हो, अलिकति बाँकी छ, ग्राफ बनाउँछु, सक्यो त्यसो। यो सिम्पल हुक्स ल हो है, योभन्दा गाह्रो हुक्स ल आउने बाँकी छ। यो सिम्पल हुक्स, योभन्दा अलि गाह्रो हुक्स ल आउँछ अलि पछि। तर इक्जाममा हुक्स ल सोध्यो भने यही गर्ने है, त्यो गाह्रो हुक्स ल चाहिँ न्युमेरिकललाई मात्रै हो।
स्टेटमेन्ट।
स्टेटमेन्ट सोध्यो भने यही हो, stress directly proportional to strain. र पहिले भनेको थिएँ लिनियर इलास्टिक सोलिड हुनुपर्छ। ल ठिक छ, एकछिनमा भन्छु, पहिला सारिसक्यो? ए ल ल हेर है त, मोडुलस अफ इलास्टिसिटी भनेको के हो? मेटेरियलको प्रपर्टी हो। मैले अघिदेखि भनिरहेको छु है, एकदमै नझुक्किनु। मोडुलस अफ इलास्टिसिटी चाहिँ मेटेरियलको प्रपर्टी हो, यो अरू केही कुरामा डिपेन्ड गर्दैन। कति फोर्स लगाएको छ, कति तन्कियो, कति ठेल्यो, त्यो ग्राभिटी छ कि छैन, यताउता केहीमा पनि डिपेन्ड गर्दैन। यो मेटेरियलको लागि एउटा भ्यालु हुन्छ। स्टिल भनेर भनिदियो भने त्यसको मोडुलस अफ इलास्टिसिटी फिक्स हुन्छ, सकियो। स्टिलको मोडुलस अफ इलास्टिसिटी 200 गिगा पास्कल हुन्छ, जुन चाहिँदैन है। तिमीहरूलाई मैले के मात्र भन्न खोजेको भने स्टिलमा जति फोर्स लागे पनि, जे लागे पनि, जति तन्किए पनि त्यसको भ्यालु 200 हुन्छ। जस्तै हाम्रो acceleration due to gravity 9.8 meter per second square हो नि, त्यस्तै मोडुलस अफ इलास्टिसिटी हरेक मेटेरियलको लागि फिक्स हुन्छ। हामीले पहिला बल्क मोडुलस अफ वाटर भनेर पढायो कि नै? पढ्यौँ कि पढेनौँ मलाई ठ्याक्कै थाहा छैन, तर त्यसको भ्यालु पनि ठ्याक्कै फिक्स हुन्छ, ठिक छ? ओके, फिजिक्स होइन, ओके। अनि बल्क मोडुलस अफ एयर भन्यो भने त्यो क्वान्टिटी फिक्स हुन्छ है। एयर भन्ने बित्तिकै सक्यो, प्रेसर कति लाग्यो, चेन्ज इन भोल्युम भयो कि भएन, त्यो केहीमा डिपेन्ड गर्दैन, ठिक छ? त्यो कुरा चाहिँ मैले लेख्न बिर्सेछु, अब यसपछि लेख्छु है। अनि त्यही हो। अब statement of Hooke's law, stress is directly proportional to strain भन्न खोजेको के हो? 5 गुणा स्ट्रेस लगायो भने स्ट्रेन पनि 5 गुणै हुनुपर्छ, 10 गुणा लगाउँदा स्ट्रेन पनि 10 गुणै हुनुपर्छ। त्यसलाई अर्को भाषामा के भन्छन्? डाइरेक्टली प्रपोर्सनल भन्छन्, ठिक छ? यसलाई एउटालाई 10 गुणा घटाउँदा अर्को 10 गुणा घट्छ। ठ्याक्कै यता जुन रेटमा काम गर्छ स्ट्रेसमा, त्यही रेटमा स्ट्रेनमा चेन्ज हुन्छ है, ठिक छ? त्यही हो स्टेटमेन्ट अफ हुक्स ल। र हुक्स ल एप्लिकेबल हुनको लागि मेटेरियल के हुनुपर्छ? लिनियर इलास्टिक, ठिक छ? लिनियर भनेको तन्काएर छोड्दा आफ्नै ठाउँमा आउनुपर्छ, ए सरी उल्टो भयो होइन, इलास्टिक भनेको त्यो हो। अनि लिनियर भनेको यही हो, stress directly proportional to strain. हजुर, फोन आयो, फोन आयो दर्शन भाइ, पज हानेर ल, ठिक छ।
Yes, sir. Straight.
र यसलाई म्याथमेटिकली लेख्दा यसरी लेख्छन् है। अब मैले यहाँ सिम्बल किन युज नगरेँ, किनभने स्ट्रेस छुट्टा छुट्टै टाइपको छन्, स्ट्रेन नै छुट्टा छुट्टै टाइपको छन् होइन। हरेक स्ट्रेस र स्ट्रेनमा यो एप्लाई गर्न मिल्छ है। यता नर्मल स्ट्रेस लेख्यो भने यहाँ के हुन्छ?
Normal.
Normal strain. Shear stress लेख्यो भने सियर स्ट्रेन।
भोल्युमेट्रिक स्ट्रेस अथवा प्रेसर लेख्यो भने भोल्युमेट्रिक स्ट्रेन। अब यो प्रपोर्सनालिटी साइन हटाउनु पर्छ, ठिक छ। यो हटाउँदाखेरि मोडुलस अफ इलास्टिसिटी आउँछ बिचमा, ठिक छ। सो मोडुलस अफ इलास्टिसिटीभित्र ई आउँछ। यदि यो नर्मल, त्यो पनि नर्मल हो भने ई आउँछ, यहाँ अरू अरू आयो भने फेरि अर्को आउँछ, ठिक छ। ओके, मोडुलस अफ इलास्टिसिटी के हो त? त्यस भए प्रपोर्सनालिटी कन्स्ट्यान्ट हो जुन मेटेरियलबाट आउँछ है। क्लियर छ?
Clear sir.
यहाँबाट यहाँ जाँदाखेरि किन यो बिचमा यो अचानक आइपुग्छ भनिदिनुपर्छ?
पर्दैन सर।
क्लियर छ नि हैन? प्रपोर्सनालिटी साइन हटाउँदाखेरि म केही न केही कन्स्ट्यान्ट आउनै पर्छ। यो केसमा हामी त्यो कन्स्ट्यान्टलाई मोडुलस अफ इलास्टिसिटी भन्छौँ। त्यहाँ माथि मैले के लेखाएँ हैन, मेटेरियलको लागि मोडुलस अफ इलास्टिसिटी सधैँ फिक्स हुन्छ। जस्तै स्टिल भन्यो भने त्यसको मोडुलस अफ इलास्टिसिटी 200 गिगा पास्कल हो हैन। Bulk modulus of elasticity of water भन्यो भने त्यो पनि फिक्स हुन्छ। खै कहाँ यहाँ मैले के लेख्न मिल्यो, ई अफ स्टिल, स्टिलको यङ्स मोडुलस सधैँ फिक्स हुन्छ 200 giga pascal. Modulus of elasticity पनि तिनटै छन् अब, ठिक छ। गिगा पास्कल 200 जिपिए भनेको 200 into 10 to the power 9 pascal, ठिक छ। न्युमेरिकलमा आउँछ, टन्नै आउँछ giga pascal. Giga mega unit चाहिँ मजाले चिन्नुपर्छ है तिमीहरूले, यसमा युनिटले प्रब्लम पार्छ। यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको के हो त? Normal stress by normal strain, ठिक छ। नर्मल स्ट्रेसको कारणले नर्मल स्ट्रेन हुन्छ, त्यो दुईटालाई डिभाइड गर्ने भने यङ्स मोडुलस आउँछ। अघि मैले तिमीहरूलाई हुक्स लबाटै देखाएको थिएँ होइन, स्ट्रेस बराबर मोडुलस इन्टु स्ट्रेन हो कि होइन? सो मोडुलस कसरी निकाल्ने? स्ट्रेस बाई स्ट्रेन हो। अघिको हेर है हुक्स लवाला, normal stress by normal strain Young's modulus, shear stress by shear strain shear modulus, अथवा यसलाई मोडुलस अफ रिजिडिटी पनि भन्छन् है। It is also called shear मोडुलसलाई चाहिँ मोडुलस अफ रिजिडिटी पनि भन्छन्। अब एउटा बच्यो फाइनल बल्क मोडुलस, यसमा चाहिँ माइनस आउँछ, किन बुझ्यौ? बुझेनौ? किनकि अघि मैले भोल्युमेट्रिक स्ट्रेनमा किन माइनस निकालेको थिएँ, किनभने खुम्च्याउँछ नि त होइन, प्रेसरले सधैँ खुम्च्याउँछ। खुम्च्याउने बित्तिकै यो क्वान्टिटी भोल्युमेट्रिक स्ट्रेन के हुन्छ? नेगेटिभ हुन्छ। किनभने भोल्युमेट्रिक स्ट्रेन भने change in volume by original volume हो कि होइन? चेन्ज इन भोल्युम नेगेटिभ आयो, सो यो क्वान्टिटी नेगेटिभ आयो, तर मलाई बल्क मोडुलस पोजिटिभ चाहिन्छ, ठिक छ। बल्क मोडुलसलाई बुकहरूमा पोजिटिभ डिफाइन गर्न चाहन्छन् क्या सबैजनाले, त्यही भएर अगाडि एउटा माइनस थपिदिएको। नथप्या भए बल्क मोडुलस नेगेटिभ हुन्थ्यो, केही फरक पर्दैन थियो, तर उनीहरूले थपे, त्यही भएर हामीले नि थप्ने हो है,
सर, पछि हाम्रो फर्मुलामा त नेगेटिभ राख्नु
राख्नै पर्यो, किनभने त्यही चलन चल्तीमा छ होइन सबैतिर। हजुर, बल्कको यति हो। अब एउटा इक्जाम्पल लेख्न सक्छौ बल्क मोडुलस अफ वाटर भनेर 2 into 10 to the power 5 kilo pascal लगभग। ल, अब मैले भनेको थिएँ हामीले मेकानिक्स अफ स्ट्रक्चरमा चारवटा कुरा पढ्छौँ भनेर होइन, एउटा खुम्च्याउने, अर्को तन्काउने, बङ्ग्याउने अनि बटार्नेवाला, चारवटा च्याप्टर। अहिले हाम्रो के सुरु भयो त? अब तन्काउनेवाला सुरु भयो है। अहिले पढ्ने तन्काउनेवाला हो लगभग, तन्काउने र खुम्च्याउने पनि अलिअलि आउँछ। खुम्च्याउने डिटेलमा चाहिँ लास्ट च्याप्टरमा पढ्ने हो। फर्मुला यसो गरौँ, डिफ्लेक्सन सारिसक्यौ? यो भेरी इम्पोर्टेन्ट भयो, त्यही भएर म एकैछिन कुरेको। म अब के गर्छु भने यो हाम्रो स्लेन्डर मेम्बर छ नि, यसलाई पी लगाएर तन्काइरहेछ उता हो। पी भनेको लोड, यो तन्कियो यति, यसलाई डिफ्लेक्सन भन्छन्। डिफ्लेक्सन भनेको डेल, ठिक छ? डी जस्तै हो तर मासतिर कुप्री परेको छ थोरै हैन। ओरिजिनल लेन्थ सुरुमा यल थियो र यसको एरिया कति छ? ए छ। र यो जुन मेटेरियलले बनाएको छ त्यो मेटेरियलको modulus of elasticity, Young's modulus of elasticity कति छ? ई छ हैन। सबै कुराहरू लेखाएको छु यहाँ। अब म के गर्छु, यसलाई काटेर हेर्छु, ठिक छ? ई को फर्मुला के हो मलाई भन त,
Stress divide by stress.
ठिक छ? कुन स्ट्रेस डिभाइड बाई कुन स्ट्रेन?
Normal.
Normal हो नि। र तिमीहरूलाई मैले स्ट्रेन कसरी मेजर गर्ने भनेको छु, काटेर भित्र Stress major गर्न काट्नु पर्यो हैन।
Yes sir.
सो यहाँ काटेँ मैले, र यो काटेपछि मैले कि त यताको फिगर बनाउनु मिल्छ कि त यताको बनाउनु मिल्छ, जताको बनाए नि भयो। तर यताको फिगर बनाउनको लागि सुरुमा यहाँ सपोर्ट रियाक्सन निकाल्नुपर्छ, जुन मैले निकालेको छैन। त्यही भएर म अहिले चाहिँ यताको बनाउँदिनँ है। यदि यताको बनाउनु मन छ भने मैले सपोर्ट रियाक्सन सुरुमा निकाल्नुपर्छ। यो न्युमेरिकल गर्दा एकदमै डिटेलमा बुझिहाल्छ तिमीहरूले। त्यही भएर मैले यताको फिगर बनाएँ, ठिक छ? यो फिगरमा हेर त मैले उता कति लगाएको छु? पी लगाएको छु भने यो जुन काटिएको टुक्रो छ नि, टुक्रो कता जान्छ अब?
त्यो पनि यतै राख्यो।
गइगयो होइन, पी लगाएको छु यताबाट। सो यो उता मुभ हुन थाल्यो। अब कुदो के गर्नु पर्यो तपाईँलाई? रोक्नु पर्यो नि, स्ट्याटिक कन्डिसनमा ल्याउनु पर्छ। किनभने यो सुरुमा रोकिएको थियो होइन, फिक्स सपोर्टले रोकेको थियो नि यसलाई। मैले काट्ने बित्तिकै के भयो, यो उता कुद्न थाल्यो। त्यस्तो हुँदैन, सधैँ अगाडि बढ्नुभन्दा अगाडि केही कुरा कुदिरहेछ भने त्यसलाई रोक्ने हो, ठिक छ? यसलाई रोक्न मैले के गर्नुपर्छ, जहाँ सुरुमा टाँसिया थियो नि त्यहाँ फोर्स दिनुपर्छ र त्यतापट्टि दिनुपर्छ जसले चाहिँ यसलाई रोकोस्। भनेपछि म कहाँ दिनु पर्यो?
यता फोर्स अपोजिट लाग्यो।
यो ठाउँमा दिनु पर्यो फोर्स, किनभने यहाँ टाँसिया थियो नि पहिला होइन, काटेको ठाउँमा।
Yes sir.
सो त्यहाँ मैले कता दिनु पर्यो फोर्स? यता। कति दिनु पर्यो?
P load.
P नै दिनु पर्यो होइन, बल्ल रोकिन्छ। त्यही गर्ने। ल यो चाहिँ डटेड बनाएँ ल मैले। यो चाहिँ कस्तो फोर्स हो त? यो इन्टर्नल फोर्स हो। मैले काटेर हेरेँ नि त होइन, त्यही भएर यो फोर्स डिभाइड बाई एरिया गर्दा चाहिँ के आउँछ?
Yes sir.
स्ट्रेस आउँछ है, ठिक छ? भ्यालु त एउटै हो सर, यही गर्दा नि भइहाल्थ्यो नि भन्छ अब होइन, तर सधैँ एउटै आउँदैन है। यो सिम्पल केस भएर एउटै आयो। ओके, भनेपछि मैले के गर्नु पर्यो? स्ट्रेस निकाल्नु पर्यो। स्ट्रेस के भयो त अब?
P divide by
P divide by A, ठिक छ?
10
यो के हो त? स्ट्रेस। कस्तो नर्मल हो कि होइन भन त? डिभाइड बाई, अब स्ट्रेन निकाल्नु पर्यो। स्ट्रेन कति हो त यसमा?
10 10
delta del by L,
L.
ठिक छ? ठिक छ। डेल्टा बाई एल के हुन्छ? उल्टो हुन्छ कि हुँदैन? यल बाई डेल्टा हुन्छ है अब।
Yes sir. माथि गयो।
सो देयरफोर जुन डिफ्लेक्सन निकाल्नु पर्ने थियो त्यो के भयो त? पिएल बाई, यही हो फर्मुला। यही फर्मुलाले 5-6 वटा अब तिमीहरूको लगभग सेकेन्ड च्याप्टरमा सोध्ने स्योर क्वेसन चाहिँ यही फर्मुलाले सल्भ हुन्छ सधैँ, अरू कुनै फर्मुला चाहिँदैन है। फर्मुला याद गर्ने ट्रिक पनि छ, पाले भनेर याद गर्छु म चाहिँ।
पहिला याद गरिसकेँ।
पिएएलई होइन, पी माथि छ, तल आऊ ए लेख, फेरि माथि जाऊ एल लेख, अनि मुनि आऊ ई लेख, पाले एस।
पहिला याद गरिसकेँ।
ओके, पी चाहिँ के हो त त्यसो भए?
Force load.
Internal force, ठिक छ? पी इन्टर्नल फोर्स है, सधैँ न्युमेरिकलमा ध्यान दिनु, पी इन्टर्नल फोर्स हो र काटेर निकाल्नुपर्छ।
ओके.
ल न्युमेरिकल हानिदिइहालौँ ल, तिमीहरू थाकिसक्यो मलाई थाहा। ए ल, स्टिल के भन्यो? यो स्टिल
स्टिलको ये क्या ये रोज सब के लिए आपने ये 6 200 लेखेको छ, अगाडि 200 लेखेको छ।
ए 200, 200 210, त्यो अलिकति टेम्परेचरमा फरक पर्छ, केही फरक पर्दैन, लगभग 200, कतै 200 हुन्छ कतै 210 हुन्छ फरक।
दिएकै हो त दिएको थियो आफू दिएको थियो।
दिएको के यहाँ दिएकै त्यो याद नगर्नु है, त्यो याद चाहिँ नगर्नु, क्वेसनमै दिएको सधैँ दिएको हुन्छ।
ओके सर।
ओके।
सर सोल्युसन गरिदियो।
ल अब यहाँ हेर, यस्तो स्ट्रक्चर छ, के दिएको छ? यताबाट पी लागेको छ, उताबाट पनि पी लागेको छ।
त्यही गरेँ।
पहिलो कुरा चेक गर्ने त्यही हो, यदि सपोर्ट यहाँ सपोर्ट छ त कतै सपोर्ट छैन भने के हुनुपर्छ? त्यो रेस्टमा हुनुपर्छ। सुरुमा हेर, सुरुमा कुदिरहेछ भने कुनै क्यालकुलेसन काम गर्दैन, यता पी यता पी बाई टू छ भने क्वेसन मिस्टेक भयो भन्ने हो तिमीहरूले, ठिक छ। सुरुमा चेक गर्ने यताबाट दिने र उताबाट दिने बराबर हुनुपर्छ पहिलो। सो म के भन्छु, त्यो कुरा चेक गरेँ है मैले, पी र पी चेक गरेँ, म अब कन्फर्म गरेँ कि यो इक्विलिब्रियममा छ भनेर। The element given is in static equilibrium. अब स्ट्याटिक इक्विलिब्रियममा छ, आनन्दले बसिरहेछ, ठिक छ। अब के हुन्छ, यो पी को भ्यालु निकाल भनेको छ, जसले चाहिँ 0.25 mm के हुन्छ, यसलाई खुम्च्याउँछ, ठिक छ। टोटल खुम्चिने कति?
0.25
ओके, 0.25 mm चाहिँ खुम्चिन्छ। भनेपछि मलाई के दिएको छ, डेल्टाको भ्यालु कति हो,
0.2। दुईटैको लागि
ठिक छ, दुइटैको लागि हो, टोटल खुम्चिने 0.25 है। अब हामी के गर्छौँ, यो फर्मुलामा आएर एकचोटि हेर्छौँ हैन। यहाँ हेर त, फोर्स छ, लेन्थ छ, एरिया छ, मोडुलस अफ इलास्टिसिटी छ हैन। सो एरिया हेर त एकचोटि, यहाँबाट एरिया एउटै छ हैन, तर जब यो ठाउँमा आयो एरिया के भयो, चेन्ज भयो।
छ सर, सबै छ सर।
त्यही भएर यो ठाउँभन्दा उतालाई एकचोटि फर्मुला लगाउने, यो ठाउँभन्दा यतालाई अर्कोचोटि फर्मुला लगाउने, केस 1 केस 2।
के सर? के सर? के सर?
र यो ठाउँभन्दा यता हेर्नको लागि मैले यहाँ काट्नुपर्छ, ठिक छ। यो ठाउँभन्दा यता हेर्नको लागि यहाँभन्दा यता जहाँ काटे नि हुन्छ एक ठाउँमा काट्छु है, क्लियर।
स्टिलै गराउनु
सो यो 1 1, यो 2 2 सेक्सन मानेको है मैले, ठिक छ। 1 1 मा काटेर मैले यो पुरैको बिहेभियर थाहा पाउँछु, 2 2 मा काटेर यसको बिहेभियर थाहा पाउँछु। सुरुमा सेक्सन 1 1 को हेरौँ, स्टेपहरू हेर है, एकदमै ध्यान दिएर। 1 1 मा काटेपछि मैले त्योभन्दा देब्रेको फिगर बनाए नि हुन्छ, दाहिनेको बनाए नि हुन्छ। कताको बनाउने?
त्यही स्टिलै बनाउनु।
फ्री बडी डायग्राम।
उता सर, उता।
यताको बनाउँदा सजिलो हुन्छ किनकि यता कम छ हैन। ल मैले त्यही गरेँ, अब फिगर बनाएँ, पी छ हैन, ए सरी, अब यो हेर
सर, त्यो एरिया चाहिँ केमा दिएको त्यो चाहिँ
एमएम एमएम है, मैले लेख्न बिर्सेन। MM square 50 into 50 mm square, यो पनि MM स्क्वायर 100 इन्टु 100। अब यसमा हेर, यसमा केही प्रब्लम छ कि छैन? यहाँ हेर त, जस्तै यो टुक्रो सुरुमा के थियो, रेस्टमा थियो पुरै, यो रेस्टमा छ त, प्रब्लम भयो नि हैन।
छैन सर। उता यता
मैले के गर्नु पर्यो अब,
एउटा यताबाट सर, यताबाट
यो ठाउँमा
यताबाट।
फोर्स दिनु पर्यो हैन, ठिक छ। र हामीलाई चाहिने यहाँ यो फर्मुलामा राख्ने पी के हो त, यही हो, ठिक छ।
फोर्स त्यही हो।
ओके, भनेपछि म डेल्टा 1 भनेर लेख्छु, 1 1 सेक्सन काट्यो भने त त्यही भएर डेल्टा 1 लेखेको। त्यसको भ्यालु कति हुन्छ, पी, अनि लेन्थ कति हुन्छ,
बिएल। लेन्थ त्यहाँ दिएको छ 300 mm।
यो टुक्रोमा काम गर्दैछौँ है हामी, त्यही भएर कतिले झुकिन्छ फेरि यति मात्र लेन्थ यो बिचमा काट्या हो कि भनेर झुकिन्छ है, होइन है। यहाँ काट्नुको कारण के मात्र हो, यो फोर्स इन्टर्नल फोर्स हेर्न मात्रै हो।
हामी काम चाहिँ केमा गरिरहेछौँ? यो ठुलै टुक्रोमा गरिरहेछौँ है। यो टोटल लेन्थै हेर्ने हो हामी। त्यहाँ काट्नु कारण जस्ट फोर्स निकाल्न मात्रै हो, लेन्थहरू सबै यसको लिने हो। लेन्थ यसको, एरिया यसको, मोडुलस अफ इलास्टिसिटी यसको लिने हो है। ओके, पी अब लेन्थ कति छ?
0.3
0.3 मिटर। ल यल भनेर लेखिदिन्छु। एरिया कति छ?
area
0 into 0.3, 50 into 50 होइन, सो
47, 47,
2.5 meter square.
47.
2.5 हो। Okay, metre square into
0.2 area छ।
steel होइन, 210 दिएको छ। ल कति आउँछ डेल्टा वान? पी भइहाल्यो होइन, पी बाहेकको क्यालकुलेट गर त, पी बाहेक कति आउँछ?
डेल्टा वानको भ्यालु छ, भ्यालु पनि देखा पुट गर्यो।
हजुर, ए दिएको छैन, यो त पुरै डेल्टा हो होइन, पुरै पुरै चाहिँ त्यति खुम्चियो, तर यसमा कति खुम्च्यो यसमा कति खुम्च्यो थाहा छैन, बराबर हुन्छ भन्ने पनि छैन होइन। कति कति दुईटा जोडेर चाहिँ के हुनुपर्छ? यो हुनुपर्छ। ल कति आयो? हजुर, 5.71 10 को पावर -13 पी मिटर होइन। डेल्टा भनेको डिफ्लेक्सन हो, मिटरमा आउँछ। त्यसै गरी अब सेक्सन 2 2 हेरौँ। 2 2 सेक्सनमा काटेपछि नि मैले फेरि योभन्दा देब्रेको यो पुरै फिगर बनाए नि हुन्छ, योभन्दा दाहिनेको बनाए नि हुन्छ। कताको बनाउने? एउटा कुरा मैले भन्न बिर्सेँ, मलाई यो भन्न त यो डिफ्लेक्सन जुन छ नि यो पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ पोजिटिभ
पोजिटिभ कि नेगेटिभ
पोजिटिभ
कसरी थाहा पाउनु? जस्तै यो मेम्बरमा हेरेर खुम्च्या कि तन्क्या? खुम्च्यो नि भनेपछि नेगेटिभ, ठिक छ, नेगेटिभ। मैले यहाँ लेख्न बिर्सेँ, यो किन नेगेटिभ भयो त? यहाँ खुम्चिरह नि, यहाँ मैले जहाँ काटे पनि त्यही खुम्चिन्थ्यो नि होइन। सो यो पुरै मेम्बरै खुम्च्या छ क्या, सो पुरै मेम्बरको लेन्थ घट्छ, चेन्ज इन लेन्थ नेगेटिभ आउँछ। सेक्सन 2 2 मा हेरौँ, कता काटौँ? यता, यतै काट्दा सजिलो हुन्छ होइन। ल 2 2 एउटा पी उताको फिगर बनाएँ मैले। अब यहाँ कति फोर्स दिउँ म भन त, जसले चाहिँ यसलाई रोक्नु पर्यो, किनभने यो सुरुमा रोकिएर बसेको थियो होइन। सुरुमा स्ट्याटिक इक्विलिब्रियममा छ भने काटेको हरेक टुक्रा पनि के हुनुपर्छ? इक्विलिब्रियममै हुनुपर्छ। सो अहिले के छ, यतापट्टि गइरहेको छ, यो के गर्नु पर्यो मैले अब? पी दिनु पर्यो होइन। भनेपछि अब डेल्टा 2 निकालौँ। डेल्टा 2 को फर्मुला यही हो, र यहाँ पी को ठाउँमा फेरि के राख्छु? यहाँ जति त्यो काटेको ठाउँमा जति आउँछ त्यति राख्ने हो है। पी नै छ यो केसमा। ल पी लेन्थ भनेको फेरि 0.3 हो। अब यहाँ कति आउँछ अब? 100 into 100 10,000, 1 metre square हो। अब होइन क्या हो, कति आउँछ? यहाँ त मिस्टेक भयो जस्तो छ नि, यहाँ मिस्टेक भयो क्या हेर है, यहाँ मिस्टेक भएको 50 into 50 mm square छ होइन।
2.5 meters गर्ने आउँछ।
2500 into 10 to the power -6 भनेपछि 2.5 आयो त, 2.5 into 10 to the power -3 आयो होइन।
त्यही हो। Meter square
त्यहाँ थोरै मिस्टेक भयो, भनेपछि माइनस माथि गयो,
-3
ठिक छ। ओके, अनि 100 इन्टु 100 अब कति भयो? 10 to the power 1 2 3 4 into the power -2,
1 into 1 0.181।
10 to the power -2 meter square होइन। 100 इन्टु 100 mm स्क्वायर छ, यसलाई मिटर स्क्वायरमा लान सक्छौ नि।
एउटा mm 10 to the power -3, दुईटा mm 10 to the power -6 into कहाँ छ खै 70। Okay, 70 into 10 to the power 9। Okay, कति आउँछ ल भन। ल अब सकिन आँट्यो है, चाँडै सकिन्छ भने फेरि टाइम लाग्यो होइन।
4.2 4.25 4.25।
4.285 10 to the power -10 P छ होइन। र यो एन्सर पनि मिटरमा आउँछ। किन हजुर केही भने हो? ओके ल, डेल्टा 1 र डेल्टा 2 आयो, यो पनि खुम्चियो यो पनि खुम्चियो होइन। ए सरी, यो खुम्चियो कि तन्कियो हेर त, खुम्चियो, ठिक छ। र एन्सर हामीलाई यो डेल्टा के दिएको छ हेर त, डेल्टा क्वेसनमा के भने इज क्वेसनमा के भने, कम्प्रेस भने कि एक्सटेन्ड भने कि के भने, डिक्रिज, डिक्रिजले भनेको छ। भनेपछि क्वेसनमा पनि यो पनि के दिएको त,
Minus
क्वेसनमा पनि नेगेटिभ दिएको छ है, ठिक छ। ओके, यो नि खुम्च्यो यो नि खुम्च्यो, दुईटा खुम्चा जोड्दा टोटल खुम्चा आउँछ।
आउँछ।
टोटल खुम्चा भनेको त यो नि खुम्च्यो यो नि खुम्च्यो होइन, दुईटा जोड्दा आइहाल्छ। ओके, डेल्टा भनेको डेल्टा 1 प्लस डेल्टा 2 होइन। So minus 0.25 is equal to minus 5.71 into 10 to the power minus 8 10। A sorry होइन, माइनस 0. P minus 0. ल पी निकाल्न सक्छ नि होइन।